नमो नमः। सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। आज हामी आफ्नो जन्म दिने आमा र बाबाप्रति आभार र कृतज्ञताको धेरै छोटो समय दिएर प्र्याक्टिस गर्यौँ। विश्वास गर्नुहोस्, यस ट्रेनिङ क्षेत्रमा विगत धेरै लामो समयदेखि म काम गर्दैछु। हिलिङ थेरापीको र तपाईँ हाम्रो जीवनमा धेरै ठुलो बदलावको आजको जुन प्र्याक्टिस छ नि, तपाईँ धेरै व्यस्त हुनुहुन्छ, प्रत्येक दिन तपाईँ भ्याउनुहुन्न कि यो शरीर, यो जीवन, यो जन्म जसको कारणले हामी पाएको छौँ त्यसको अगाडि गएर भन्नको लागि मैले भनेको होइन। तर 24 घन्टामा 1 मिनट पनि यदि तपाईँ हामी भावपूर्वक आँखा बन्द गरेर अथवा आँखा खोलेर एक्लोमा पनि यदि हामी महसुस गरेर मनमा पनि आभार र कृतज्ञताको भाव प्रकट गरिरहेको छैनौँ भने हामीभित्र ग्रेटिट्युडको इमोसन्स, ग्रेटिट्युडको एनर्जी धेरै कम छ। यसले हाम्रो लाइफमा च्यालेन्जेस बढाउँछ। जसले यो जीवन दिएको छ त्यस जीवन दिने व्यक्तिप्रति मनमा श्रद्धा छ, भाव छ, यो मान्छु। तर श्रद्धा भाव मनमा मात्रै राखेर हामी धेरै बढी आशीर्वाद लिन सक्दैनौँ। तपाईँ श्रीमतीलाई यो भन्नुहोस् कि म मनमा नै तिमीलाई धेरै माया गर्छु, तर व्यवहारमा तपाईँ सो नगर्नुहोस्। त त्यो श्रीमती बढीभन्दा बढी 1 सालसम्म वेट गर्छ, त्यसपछि डाइभोर्स लिएर गइहाल्छ, भन्छ मलाई मनको माया चाहिएन। या कुनै श्रीमतीले नै भन्छ आफ्नो श्रीमानलाई कि म तिमीलाई मनमा नै माया गर्छु, तर व्यवहारमा कुनै मायाको अपेक्षा नगर। त बढीभन्दा बढी त्यो सम्बन्ध 1 सालसम्म टिक्छ। मतलब तपाईँ आफ्नो लाइफ पार्टनरलाई पनि माया गर्दै हुनुहुन्छ भन्ने कुरा व्यवहारबाट प्रमाणित गर्नुपर्छ, प्रुफ दिनुपर्छ। मनको कुनै भ्यालु हुँदैन। तर यहाँ व्यवहार पनि म तपाईँलाई हेराउन भनेको छैन, मनमा भाव। त जब तपाईँ हामी कमिटेड हुन्छौँ अनि मात्रै यो कुरा हाम्रो सन्तानसँग रिलेट गर्छ। त मेरो रिक्वेस्ट के हुन्छ, डेली पोसिबल छैन, 7 दिनमा एक दिन सङ्कल्प लिनुहोस्, 1 मिनटको लागि मात्रै। यो जीवन दिने, यो जन्म दिने, यो श्वास दिने, यो शरीर दिने व्यक्तिप्रति भावपूर्वक आभार र कृतज्ञता यो जीवनको लागि यो महसुस गरेर तपाईँलाई मनमा नै बोल्नमा कति टाइम लाग्छ? अब 7 दिनमा तपाईँलाई 1 मिनटको यो समयको लागि फुर्सद छैन त बुझ्नुहोस् कि हामी कुनै ठुलो कम्प्लेक्सिटीमा हाम्रो माइन्डसेट सेट भएको छ। त यो एउटा अनुरोध, रिक्वेस्ट, यसबाट हामी धेरै बढी उपलब्धि पाउन सक्छौँ। वास्तु सँगसँगै हामीलाई जीवनलाई पनि हेर्नु छ, त्यसकारण यस कुरालाई प्राथमिकता दिने प्रयास गर्नुहोला। तपाईँको लाइफमा सोचेको भन्दा बढी ब्लेसिङ्स आउँछ। ओके, र हामी आज यस प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट कोर्सको डे 19 मा प्रवेश गर्दैछौँ। र डे 19 मा हामी कुरा गर्छौँ एन्ट्रान्सको बारेमा। हामी प्रिभियस क्लासमा एन्ट्रान्सको इम्पोर्टेन्सलाई बुझ्यौँ। अब अलिकति हामी टेक्निकल कुरालाई गरौँ। जस्तै यहाँ तपाईँ डाइरेक्सन हेर्दै हुनुहुन्छ हैन? जस्तै फर इक्जाम्पल तपाईँ यहाँ इस्ट डाइरेक्सन हेर्दै हुनुहुन्छ त इस्ट डाइरेक्सनको इस्टको सेन्टर डिग्री कति छ? 90 छ। इस्टको सेन्टर डिग्री 90 डिग्री छ। यहाँ हेरिरहनु भएको छ। अब यो इस्ट डाइरेक्सन कहाँबाट सुरु भएको छ त? यहाँदेखि, यो पोइन्टदेखि र यो पोइन्ट, यो पुरा इस्टको एरिया भयो। त इस्ट जुन छ, एउटा डाइरेक्सन 22.5 डिग्रीको हुन्छ। अब यो 22.5 डिग्रीमा एउटा डाइरेक्सन पर्छ। त तपाईँ यहाँ ध्यानले हेर्नुहोला, यो डाइरेक्सनको भित्र, यो 90 डिग्रीको भित्र एउटा E4 पर्दैछ र यहाँ एउटा E5 पर्दैछ। त 90मा, 90 डिग्रीमा यदि हामी, अब हेर्नुहोस्, यो 22.5 डिग्री एउटा डाइरेक्सन, एउटा दिशाको रेन्ज हो। अब एउटा दिशामा दुईवटा एन्ट्रान्स पर्छ, जस्तै E4 महेन्द्रको एउटा इन्ट्रान्स छ र E5 सूर्यको एउटा इन्ट्रान्स छ। त 22.5 डिग्रीमा डिभाइडेड बाई यदि हामी 2 गर्छौँ भने एउटा एन्ट्रान्सको एरिया 11.25 आउँछ। 11.25 डिग्री एउटा एन्ट्रान्सको ठाउँ कति, कहाँदेखि कहाँसम्म एउटा एन्ट्रान्स, त 11.25 यहाँसम्म सिम्पल छ। अब यो 90मा तपाईँ माइनस गरिदिनुहुन्छ 11.25 त यो E4 को एन्ट्रान्स निस्किहाल्छ, किनकि 90 त सेन्टर डिग्रीमा छ। त कुनै पनि डाइरेक्सनको सेन्टर डिग्री शक्ति चक्रामा दिएको हुन्छ, तपाईँलाई सेन्टर डिग्री लिनु छ। सेन्टर डिग्रीबाट 11.25 माइनसमा जानुभयो भने त त्यो E4 को एन्ट्रान्स आइहाल्यो, मानौ इस्टको कुरा गर्छौँ भने। र 90मा प्लस 11.25 गर्यो भने त E5 को एन्ट्रान्स आइहाल्यो। त हामी कुनै पनि एन्ट्रान्सको एरिया कहाँबाट सुरु हुँदैछ, कहाँ इन्ड हुँदैछ, त्यसलाई हामी यो सेन्टर डिग्रीलाई समातेर निकाल्न सक्छौँ। र अरू तपाईँ सबै डिग्री रेन्ज डाइरेक्सनमा पढिसक्नु भएको छ, बस त्यो डिग्री रेन्जमा सेन्टर डिग्री समात्नु छ। सेन्टर डिग्रीबाट माइनस 11.25 प्रिभियस एन्ट्रान्सको स्पेस भयो, प्लस 11.25 नेक्स्ट एन्ट्रान्सको स्पेस भयो। यो धेरै सिम्पल कन्सेप्ट हो, यसमा कुनै पनि प्रकारको कन्फ्युजन छैन। I hope यसमा हामी सबै फ्यामिली मेम्बर क्लियर छौँ। क्लियर छौँ? डन छौँ भने यसो ह्यान्डलाई मुभमेन्ट गरिदिउँ, मजाले ह्यान्डलाई मुभमेन्ट गरिदिउँ। गजब, वन्डरफुल। तपाईँहरू एउटा काम के गर्नुहोला, औँसीको दिन, अब दिनमा नभए पनि औँसीको सन्ध्याकालमा या रात्रिकालमा औँसी एउटा दियो बाल्नुहोला र तपाईँ दक्षिणतिर फर्केर साउथतिर आफ्नो अनुहार गरेर दियोको मुख पनि साउथतिर फर्काउनुहोला र तपाईँ आफू पनि साउथतिर फर्किनुहोला र आँखा बन्द गरेर जन्म दिने आमा र बाबाप्रति आभार र कृतज्ञता प्रकट गर्न कुनै कारणले म बिर्सेँ अथवा प्राथमिकतामा राख्न सकिनँ, सम्मान छ, श्रद्धा छ, तर प्र्याक्टिस गर्न सकिनँ, यो कुरालाई रिग्रेट फिल गरेर, गल्ती भयो भन्ने फिल गरेर क्षमा माग्नुहोला।
र यति भावपूर्वक क्षमा माग्नुहोला कि क्षमा माग्दा माग्दै आँखाबाट आँसु बाहिर निस्कोस्, औँसीको सन्ध्याकालमा या रात्रिकालमा भावपूर्वक साउथतिर फर्केर है। त प्रत्येक औँसीमा परेन क्षमा याचना तपाईँ यो रिचुअल 1-2 औँसी ब्रेक गरेर एकदमै भावपूर्वक तपाईँको आँखा रसाउनु पर्यो। रुन मन लाग्छ भने रुइहाल्नु होला, किनकि गल्ती रियलाइज भएपछि मान्छेलाई त रुन पनि कति कुनै बेला मन लाग्छ नि, त त्यो राम्रो हुन्छ। त्यो गर्नु होला, बहुत फाइदा हुन्छ। पितृदोष शान्त हुन्छ, धेरै खर्च र उपाय गर्नु पर्दैन है। अब हामी हेर्नुहोस्, तपाईँहरू वास्तु सँगसँगै धेरै कुरा सिक्दै हुनुहुन्छ, हिलिङ मोडेल पनि सिक्दै हुनुहुन्छ। अब यो कुराहरू फेरि कोर्स कन्टेन्टको कुरा होइन, यो फरक कुरा हो, जुन हामी ग्रेटिट्युडको यो डिफ्रेन्ट डिफ्रेन्ट फर्मुला र वेहरूलाई सिक्दैछौँ। त अलरेडी तपाईँ हामी यस फ्रेमलाई बुझेको छौँ। प्रत्येक डाइरेक्सनतिर 8वटा प्रवेशद्वार हुन्छ है। भोलि बिहानदेखिको यो 3 दिनको फ्री मास्टर क्लास मिस नगर्नु, धेरै कुरा तपाईँलाई लर्निङ हुन्छ है। भोलि बिहान 7, 8, 9 3 दिन कन्टिन्यू, बिहान 6 देखि 7:30 सम्मको टाइम रहन्छ। सबभन्दा पहिला हामी उत्तर दिशामा प्रवेश गर्दैछौँ। तर उत्तर दिशातिर जाँदै गर्दा सविताजीको के छ समस्या? के सविताजी, उत्तरतिर हामी नजाउँ त कता भन्नुहुन्छ? डाइरेक्सन हामी बाटो चेन्ज गर्छौँ।
गुरुदेव, मैले न्युमरोलोजी भ्याउँदिनँ होला भन्ने सोचेर नलिने नगर्ने भएको थिएँ, फेरि सिक्ने
यसको लागि फ्लोर लिएर भन्नु पर्दैन बाबा, म लिन्न यो कुराको लागि
होइन, होइन, त्यो भन्न खोजेको होइन, मतलब सिक्ने चाहिँ लालच फेरि जागिरहेको, अनि फेरि म सिक्ने भएँ न्युमरोलोजीको एडभान्स कोर्स पनि।
त्यो पनि भन्नु परेन। त्यो त के छ भने तपाईँहरूलाई एउटा मैले सुविधा दिएको, जसलाई पाएक पर्छ सरल हुन्छ उहाँले अगाडि आउनुहोस्, पाएक पर्दैन पछि गर्नुहुन्छ। तर जुन तपाईँहरूले 4वटा सफ्टवेयर यसपटक निशुल्क पाउँदै हुनुहुन्छ त्यो आउने कहिले पनि पाउनुहुन्न, किनकि तपाईँलाई त्यति बेला त्यो 4वटा सफ्टवेयरको लागि एमाउन्ट पे गर्नुपर्छ जुन यसपटक। र मेडिकल न्युमरोलोजी पनि नेक्स्ट टाइमबाट रहँदैन हैन। त
एउटा मैले भन्न खोजेको गुरुदेव, त्यो क्लासहरू जुन आइतबार हामी यो अफ गर्छौँ नि वास्तुको, त्यही चाहिँ दिन चाहिँ बिहान राख्दा हुन्छ कि ठिक भनेर 3 दिनको क्लास चाहिँ
त्यो मिलाउँछ। त्यो जब हाम्रो त्यहाँ पेड ग्रुप बन्छ नि त्यति बेला हामी सबैजना छलफल गरेर जुन सबैलाई सजिलो हुन्छ त्यस अनुसार गर्छौँ, हुन्छ, त्यो पनि हुन्छ। गरौँ।
हस्।
नारायणजी, तपाईँहरू मलाई उत्तरतिर अगाडि जान दिनुहोस्, यो नर्थ डाइरेक्सनतिर जाँदै गर्दा। नमो नमो।
नमो नमो गुरुदेव, अलिकति खालि अब मैले अवरोध गरेँ त्यसको लागि क्षमा प्रार्थी छु। कुरा उठेको हुनाले गुरुदेव, जस्तो यो साह्रै राम्रो कुरा हो होइन, पितृदोष आमा बुवालाई सम्झना गर्ने। हामी जस्ता अब जो अलरेडी टुरा छौँ उनीहरूलाई त ठिकै होला, जसको आमा बुवा हुनुहुन्छ उहाँहरूले पनि यो गर्दा हुन्छ गुरुदेव?
आफ्नो आमा बुवा जीवित हुँदा पनि क्षमा याचना, मतलब तपाईँलाई रिग्रेट गर्न भन्दैछु कि मैले रेगुलर जन्म दिने आमा बुवाप्रति आभार कृतज्ञताको भाव प्रकट गरिन, हे पितृदेव मलाई क्षमा गर्नुहोला भनेर तपाईँ साउथतिर फर्केर माफी माग्नुहुन्छ। आमा बुवा जीवित भएको व्यक्तिले पनि र जीवित नभएको व्यक्तिले पनि पितृदेवसँग आमा बुवासँग माफी माग्नुहुन्छ।
हुन्छ गुरु, त्यही मात्रै।
त्यसले गर्दा हाम्रो एन्सेस्टरको ब्लेसिङ्स बढ्छ र पितृदोष शान्त हुन्छ। र कम्तीमा मैले फेरि रिक्वेस्ट गरेँ, 7 दिनमा एक दिन 1 मिनटको लागि यो जीवन दिने व्यक्तिको लागि त्यति त गर्न सकिन्छ नि। 7 दिनमा एक दिन 1 मिनट सम्भव छ? छ भने हात उठाइदिनु, सम्भव छ भने।
तर घरमा सानो एजको बच्चाहरूलाई हेराएर गर्नु कि यसको मतलब यो होइन कि तपाईँ सो गर्दै हुनुहुन्छ, संस्कार ट्रान्सफर हुन्छ कि म मेरो जन्म दिने आमा र बुबाप्रति आभार र कृतज्ञता प्रकट गर्दैछु है, हेर। अनि 1 मिनट यसो तपाईँ गर्ने, हेराउने। तपाईँ 5-6 महिना निरन्तर गर्नुहुन्छ अनि तपाईँको अन्य फ्यामिली मेम्बरमाथि त्यसको बल्ल प्रभाव पर्छ, 1-2 दिनमा पर्दैन। त 7 दिनमा एक दिन 1 मिनट म रेगुलर पनि तपाईँलाई रिक्वेस्ट गर्दिनँ। अब तपाईँहरूको ह्यान्ड रेज नलिनु, तर तपाईँ फेरि मलाई उत्तरतिर जान दिनुहुन्न, फेरि मलाई दक्षिण फर्किनुपर्छ। महेन्द्र गुरुङजी, पछि गरौँ तपाईँको ह्यान्ड रेज। महेन्द्रजी, महेन्द्र गुरुङजी, ल महेन्द्र गुरुङजीले ह्यान्ड डाउन गर्नु, धन्यवाद छ उहाँलाई, डन। अब हामी सबभन्दा पहिला उत्तरतिर नर्थ डाइरेक्सनमा N1, जसलाई N1 पद, N1 जुन ठाउँबाट स्टार्ट हुन्छ, जुन ठाउँमा इन्ड हुन्छ, त्यो एरियाको देवता, त्यो पदको स्वामी, त्यो ठाउँको मालिक रोग देवता हुन्छ। अब तपाईँ सजिलै N1 कहाँबाट छ बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ तपाईँ यो स्क्रिनमा तपाईँ यहाँ हेर्नुहोस्, यो N1 यहाँ छ। नर्थ वेस्ट डाइरेक्सन जुन छ नि, नर्थ वेस्ट, त नर्थ वेस्ट डाइरेक्सनको यहाँ यो N1 छ। त नर्थ वेस्टको तपाईँ सेन्टर डिग्री लिने हो, हरेक डाइरेक्सनको सेन्टर डिग्री बताइदिएको छु। त्यसमा प्लस 11.25 गर्ने बित्तिकै तपाईँलाई N1 को निस्किहाल्छ। N2 यहाँ छ हैन, यहाँबाट त N1 north वेस्टको लास्ट पार्टको स्पेस हो यो। यसमा हामी क्लियर छौँ। अब हामी यहाँ देवताको नाम लेख्छौँ। N1 रोग देवता, N2 नाग देवता, N3 मुख्य देवता, N4 भल्लाट, यहाँ तलाई ट लेख्नु होला, भल्लाट। N5लाई सोम देवता, N6लाई भुजङ्ग, N7लाई अदिति र N8लाई दिति। यो आठवटा त जुन ठाउँबाट N1 start छ र जुन ठाउँमा N1 end हुन्छ त्यो ठाउँको स्वामी रोग देवता। अब यदि कुनै व्यक्तिको प्रवेशद्वार, घरमा प्रवेश गर्ने मेन डोर N1 मा पर्यो अथवा घर सानो छ भने त एउटै ढोका दुईटामा पनि पर्न सक्छ, N1 र N2 मा। यदि ठुलो घर छ भने त एउटैमा पर्छ, हैन? त त्यस अनुसार हुन्छ जुन ग्रेडिङमा हामी निकालिहाल्छौँ। सो अब हामी यो आठवटा देवता मध्ये कुन देवतामा प्रवेशद्वार छ भने त्यस घरमा बस्ने व्यक्तिको जीवनमा के समस्या अथवा के फाइदा आउन सक्छ त्यस कुरालाई हामी लेख्छौँ। त हामी सबभन्दा पहिला N1 रोग देवता है, यो सबै डेटिजको देवताको नाम हो। त N1 रोग देवता को ठाउँमा यदि मेन डोर परेको छ भने त्यस घरमा बस्ने व्यक्तिलाई कस्तो प्रभाव पर्छ त्यो तपाईँ लेखिहाल्नुहोस्, कलम समातेर, कलम समात्नुहोस् र लेख्नुहोस्। N1 रोग देवता त्यस घरमा बस्ने व्यक्तिको जीवनमा फियर अफ कम्पिटिसन र फियर अफ इनिमी, शत्रुको डर र प्रतिस्पर्धालाई लिएर डर बढिरहन्छ। यदि कसैले आफ्नो घरको मेन एन्ट्रान्स, मूल ढोका N1 मा राखेको छ, N1मा क्रस गरेर आउने जाने आउने जाने काम गर्दैछ भने त्यस घरमा बस्ने अधिकांश व्यक्तिलाई जब तपाईँ डायग्नोज गर्नुहुन्छ त शत्रुबाट भय, प्रतिस्पर्धाबाट भय, डर, fear of competition and fear of enemy, यो दुईवटा कुरा त्यस घरमा बस्ने व्यक्तिको जीवनमा बढी प्रभाव पार्छ। कुनै पनि क्लाइन्ट कहाँ तपाईँ जानुभयो भने त ग्रिडिङ गरेर त मेन डोर त चेक गर्नुहुन्छ नि कि मेन डोर कुन पदमा पर्यो। त मेन डोर N1मा पर्यो भने त तपाईँ क्लाइन्टको माइन्डसेटलाई आरामले बुझ्न सक्नुहुन्छ कि यहाँ फियर यिनीहरूको मनमा, मेन मान्छेको मनमा जहिले पनि कुनै न कुनै शत्रुको भय अथवा कुनै न कुनै कम्पिटिसन गर्ने कुरामा, कम्पिटिसनमा जाने कुरामा यो मान्छे डराउने, पछि हट्ने, यो फ्याक्टर यसलाई अगाडि बढ्न दिँदैन। मानौ कम्पिटिसनमा जानबाट म डराउँछु, प्रतिस्पर्धा गर्नबाट म डराउँछु, त अहिलेको समय नै हो कम्पिटिसनको समय। त कम्पिटिसनको जमानामा कम्पिटिसनमा भाग नलिएर म कहीँ प्रगति गर्न सक्छु? म यदि यो सोच्छु कि मलाई कुनै कम्पिटिसनमा जानु छैन, म कम्पिटिसनबाट बाहिर रहौँ, त संसारले त मलाई पछि फालिदिन्छ। म कम्पिटिसनमा हारौँ या जितौँ, कम्पिटिसनमा सहभागी हुनुपर्छ हामीले उत्सुकता साथ, अनि हामी सफल हुन्छौँ। तर यदि मेन डोर तपाईँको N1मा छ भने यस्तो मान्छे कम्पिटिसनबाट पनि डराउँछ, फियर अफ कम्पिटिसन। एकदमै प्रिसाइजली भन्दैछु, फियर अफ एनिमी, शत्रुबाट भए, प्रतिस्पर्धाबाट भए। यो वाक्यलाई बोल्डली लेखिहाल्नु होला, कन्सल्टेसन्समा तपाईँलाई यो गजब रोल प्ले गर्छ। त्यसपछि N2, N2 भनेको नागदेवता। अब यदि मानौ कसैको मेन डोर N2मा छ, कसैको मेन डोर N2मा छ, त यदि N2मा मेन डोर छ भने, N2मा मेन डोर छ भने यसले के गर्छ त जीवनमा शत्रुलाई, इनेमीलाई, शत्रुलाई बढाउँछ। N1ले शत्रुको डर देखाउँछ, N2ले शत्रुको सङ्ख्यालाई बढाउँछ। N1ले कम्पिटिसनको डर देखाउँछ, N2ले कम्पिटिसनको सङ्ख्यालाई बढाइदिन्छ। तपाईँ नचाहँदा चाहँदै पनि तपाईँले बढीभन्दा बढी कम्पिटिसनमा जाने अवस्था सिर्जना गरिदिन्छ। बढीभन्दा बढी शत्रु जीवनमा सृजना हुने माहौल खडा गरिदिन्छ। नागदेवता माथिबाट यदि घरको एन्ट्रान्स छ भने, अब मानौ जसको N1 र N2मा एन्ट्रान्स छ, ऊ त खुस के हुन्छ कि मेरो उत्तरतिरको मोहराको घर हो, उत्तर फर्केको घर हो। तर त्यो बिचराको एन्ट्रान्सको मेन डोरको पद रोग र नाग देवतामा, रोगा र नागा देवतामा भएको कारणले N1मा छ भने फियर अफ एनिमी, N2मा छ भने increase the number of enemy। त्यो एङ्गलबाट यसले बढाउँछ। त N2 को एन्ट्रान्स जसको घरमा छ, तपाईँ आँखा बन्द गरेर सिधै भविष्यवाणी गरिदिनु होला कि तपाईँको फ्यामिलीमा या तपाईँको जीवनमा शत्रुको सङ्ख्या बिस्तारै बिस्तारै तपाईँसँग कम्पिटिसन गर्ने, तपाईँप्रति शत्रुता राख्ने व्यक्तिको सङ्ख्या अलिअलि गरेर बढ्दैछ। त्यो भन्छ हो, सही भन्नु हो, जहिलेदेखि म यो घरमा आएँ, जहिलेदेखि म घर बनाएँ, जहिलेदेखि N2 को एन्ट्रान्स ओपन गरेँ, मेरो जीवनमा शत्रु बढेको छ। तपाईँ 10वटा घर रिसर्च गर्नुहोला, रिसर्च गर्ने म टाइम दिँदैछु नि, तपाईँ 10वटा घरमा जानुहोला, जस जसको N2 को एन्ट्रान्स छ, N1 को एन्ट्रान्स छ, ग्रिडिङ पछि तपाईँ बुझिहाल्नुहुन्छ। डायरी मेन्टेन गर्नुहोला र त्यसपछि तपाईँको भित्रको बत्ती बल्छ कि ओ my God, exact जुन कुरा अहिले हामी डिस्कस गर्दैछौँ त्यो त्यस व्यक्तिको प्र्याक्टिकल लाइफसँग रिलेट गरिरहेको छ, कनेक्ट गरिरहेको छ। त N1 र N2 को एन्ट्रान्स राम्रो एन्ट्रान्स मानिँदैन। यसपछि एन्ट्रान्स हुन्छ N3 को। N3 को एन्ट्रान्स मुख्य देवता N3। N3 को एन्ट्रान्स धेरै राम्रो, धेरै राम्रो, धन समृद्धिलाई बढाउँछ, इन्क्रिज मनी एन्ड वेल्थ। यदि प्रवेशद्वार N3 मा छ भने यसले धन र समृद्धिलाई बढाउँछ, मान र सम्मानलाई पनि बढाउँछ र तपाईको घरमा छोरा सन्तान, बर्थ अफ सन लाई लगभग कन्फर्म बनाउँछ। बर्थ अफ सन मतलब यदि N3 को एन्ट्रान्स छ भने र घर पछि यदि कुनै म्यारिड कपल मानौ विवाह गरेर N3 को एन्ट्रान्सवाला घरमा यदि कुनै कपल गयो भने त्यो कपलले छोरा नपाउने कुरै छैन। N3 को एन्ट्रान्स छ भने पाउँछ। अब यहाँ छोराछोरीमा कुनै भेद गरेको होइन, अर्को एन्ट्रान्समा छोरी पनि पाउँछ, तर यो प्रेडिक्सन हो यो, हैन? कसैको महत्त्व कम र बढी त्यो एङ्गलले फेरि यसलाई कनेक्ट नगरिदिनु होला, हैन? तर उसको छोरी नहुन सक्छ, यो पनि दुःखको कुरा हो, तर छोरा कन्फर्म हुन्छ। त N3 मान सम्मान, वेल्थ, मनी मेन यो कुरा N3 ले दिन्छ, मुख्य एन्ट्रान्सले। अब यदि तपाईँ यहाँ जतिजना बस्नुभएको छ, कसैको मनमा यो होला, ओहो अब 3 करोडको घर त बनिहाल्यो अथवा कम्तीमा 2 करोडको घर त बन्यो, मेन डोर N1 मा पर्यो अथवा N2 मा पर्यो, अब मेन डोरलाई भत्काएर N3 मा ल्याउन सकिँदैन, त्यो भत्कायो भने कम्तीमा 5-10 लाख रुपियाँ जान्छ। त मेन डोरलाई तोडफोड नगरिकन हाम्रो संस्कारको सर्टिफाइड कन्सल्ट्यान्टले N1 र N2 मा यदि कसैको डोर छ भने त्यसलाई हामी बन्द गरिदिन्छौँ र N3 मा डोर ओपन गरिदिन्छौँ बिना तोडफोड। अब तपाईँको मनमा यो क्वेसन आइहाल्छ कि N1 र N2 बन्द गरिदिने त जाने कहाँबाट? त्यहीँबाट जाने। एनर्जीलाई हामी ब्लक गरिदिन्छौँ, मान्छे त्यहीँबाट जाने आउने गर्छ, एनर्जीलाई हामी ब्लक गरिदिन्छौँ र N3 मा हामी एन्ट्रान्स ओपन गरिदिन्छौँ। त वाल हामी भत्काउँदैनौँ, सानो दुईटा हामी त्यहाँ रड सेट गर्छौँ, पछि बताउँछौँ, र दुई चारवटा उपाय गरिदिन्छौँ। त N3 को ऊर्जालाई जागृत गरिदिन्छौँ र त्यहाँबाट एनर्जी, N3 को एनर्जी, मुख्य देवताको एनर्जी एक्टिभ भइहाल्छ र रोग र नागको एनर्जीले हामी ब्लक गरिदिन्छौँ, तोडफोड गर्नु पर्दैन। क्लाइन्टले भन्छ कि एन्ट्रान्सको रेमेडी तपाईँ गएपछि अलिकति हामीलाई बेटर फिल भइरहेको छ। अब हेर्नुहोस्, तपाईँ उसको 5 लाख 7 लाखको तोडफोडलाई बचाएर रेमेडी दिँदै हुनुहुन्छ। त तपाईँ स्टार्टिङमा दुई चारवटा क्लाइन्टको काम 30,000, 40,000, 50,000मा गरिहाल्नुहोस्, तर दिमागबाट यो हटाइदिनुहोस् कि तपाईँ सधैँ हजारमा वास्तु गर्ने, लाखमा जाने हो, लाखमा। एकजनाको वास्तुको कन्सल्टेसन्स यस्तो तपाईँहरू लगभग यो 14th 15th batch होला वास्तुको। तपाईँ कुनै फिजिकल सेसनमा आउनुभयो भने त्यहाँ तपाईँलाई म दुई चारवटा रेकर्डिङ हेराइदिन्छु। थुप्रै एस्ट्रोलोजर जो वास्तु गरेको बापत 2500, 1500, 4000 रुपियाँ लिन्थ्यो, जब उहाँलाई मैले भने कि तपाईँलाई अब कन्सल्टेसन्स 50,000मा भन्नु छ त सर यो त आँटै आउँदैन, म त भन्नै सक्दिनँ। मतलब म 2500 रुपियाँ लिने मान्छे अनि 2500मा घरको वास्तु हेरेर आइहाल्थेँ, 5000मा हेरेर आइहाल्थेँ, 50,000 भन्नु कसरी, हिम्मत त आउनु पर्यो नि। बागमती प्रदेशको ज्योतिष परिषदको जसले सायद संयोजक या प्रदेशको अध्यक्ष हुनुहुन्छ टीकाराम घिमिरेजीले कतिजना चिन्नुहुन्छ, उहाँ मेरो सेकेन्ड ब्याचको स्टुडेन्ट हुनुहुन्छ, जो तपाईँहरू एस्ट्रोलोजर हुनुहुन्छ बुझिहाल्नुहुन्छ बागमती प्रोभिन्सको। त्यो मान्छे 5 देखि 7 हजारमा वास्तुको शुल्क लिने मान्छे आजको डेटमा 1 लाख रुपियाँ लिँदैछ। भन्छ सर यो जीवनमा नसोचेको बदलाव मेरो लाइफमा आएको छ। त्यस्तो थुप्रै एस्ट्रोलोजर छ, किनकि हामी थुप्रै काम गर्छौँ, थुप्रै काम। क्लाइन्टले त्यति नर्मली मान्छेको मतलब हुन्छ कि वास्तु कन्सल्ट्यान्ट मतलब यसो घरमा आयो, यसो एकछिन हेऱ्यो, किचन यहाँ मिलेन, यो टोयलेट यहाँ मिलेन, अनि एउटा दुइटा केही सामान दियो गयो। त्यसरी हाम्रो कामै हुँदैन, धेरै डेप्थमा हुन्छ, माइन्युटली हुन्छ। यो कोर्समा जुन तपाईँ बस्नुभएको छ नि, you all are lucky, किनकि तपाईँको घरको वास्तुको तपाईँ ट्राई गरिहाल्नुहोला, कसैसँग फोन संस्कार एकाडेमीमा गराइहाल्नुहोला। यदि रेसिडेन्स वास्तुको तपाईँलाई 1 लाख कममा कुनै स्टाफले एक्सेप्ट गरिहाल्यो भने मलाई भन्नुहोला। त्यो सर्भिस तपाईँको लागि ह्यान्ड होल्डिङ, तपाईँको घरको A to Z वास्तुको कन्सल्टेसन्सको सपोर्ट जुन तपाईँले फ्री पाउनु भएको छ, कन्सल्ट्यान्ट बन्ने कुरा, यो कोर्स सिक्ने कुराको साथमा तपाईँ आफै भन्नुहुन्छ at the end of the course कि अलमोस्ट यो मैले पे गरेको 19,000 या 15,000 यो कुनै एमाउन्ट नै होइन यसको लागि। तपाईँले त्यो एप्रोचबाट पनि हेर्नु छ। तेस्रो हामी यहाँ N3 को कुरा गरौँ, वल्लाट। वल्लाट N4 को N3 मुख्य बुझ्यौँ हामीले, र N4 वल्लाट। त N4 वल्लाट जुन छ, वल्लाट देवतामा N4 मा यदि एन्ट्रान्स छ भने त N4 को एन्ट्रान्स के गर्छ भने तपाईलाई जीवनमा कुनै पनि क्षेत्रमा अगाडि जाँदै गर्दा अब्स्टेकललाई घटाउँछ, प्रब्लमलाई घटाउँछ र सक्सेसलाई बढाउँछ। N4 को entrance success in all area of life, लगभग लगभग जीवनको कुनै पनि क्षेत्रमा समस्यालाई घटाउने र सफलतालाई बढाउनमा N4 को एन्ट्रान्सको धेरै ठुलो योगदान हुन्छ। त्यो सँगसँगै N4 को एन्ट्रान्सले के गर्छ, लाइफमा मनीको फ्लोलाई पनि बढाउँछ। कुनै पनि काम गर्दा तपाईलाई धनको धेरै अभावमा रहन दिँदैन। त्यो घर जुन घरमा भल्लाट देवतामाथि एन्ट्रान्स ओपन हुन्छ, भल्लाट देवताको एनर्जी मेन डोरबाट आउने जाने गर्छ, जहाँ मेन डोरमा भल्लाट देवताको ऊर्जा एक्टिभेट हुन्छ त्यस घरमा अर्थको अभाव, धनको अभाव लामो समयसम्म रहँदैन। त फाइनेन्सियल ग्रोथ पनि दिन्छ र यसले लाइफमा प्रब्लमलाई मिनिमाइज गरेर सक्सेसलाई एट्र्याक्ट पनि गर्छ N4 को एन्ट्रान्सले। त N4 को एन्ट्रान्स पनि धेरै पोजिटिभ एन्ट्रान्स मानिन्छ, धेरै पोजिटिभ। त हामी के गर्छौँ, क्लाइन्ट कहाँ जाँदा यदि कुनै क्लाइन्टको N1 या N2 मा एन्ट्रान्स बनिसकेको छ त हामी भर्चुअल मतलब एन्ट्रान्स जहाँ छ त्यहीँ रहन्छ, भर्चुअल हामी एन्ट्रान्स ब्लक गरिदिन्छौँ एनर्जीलाई र N3 र N4 मा हामी एन्ट्रान्स ओपन गरिदिन्छौँ। 3 र 4 दुवैले समातेर पनि हामी ओपन गरिदिन सक्छौँ। त उसलाई 3 र 4 को एडभान्टेज। र मानौ जसको घर बनेको छैन त त्यसको हामी ग्रिडिङ एक्ज्याक्ट कसरी गर्छौँ कि 3 र 4 मा एन्ट्रान्स परोस्, मेन डोर जुन छ त्यो 3 र 4 मा परोस्। त्यस्तै N4 पछि N5 Soma देवता। सोमा N5 यसले यो पोजिटिभ पनि हो र कहिलेकाहीँ यसबालाईबाट नेगेटिभ इफेक्ट पनि आउन सक्छ। यो पोजिटिभ नेगेटिभको मिश्रण हो। यदि कसैको एन्ट्रान्स सोमा देवतामा छ भने, N5 मा छ भने यो व्यक्तिको स्वभाव तपाईँ कस्तो देख्नुहुन्छ? पर्सनल लाइफमा, घराइसी जीवनमा, घरभित्र यसको डिसिजन फास्ट हुँदैन। पर्सनल लाइफमा डिसिजन लिनु पर्यो भने यसलाई टाइम लाग्छ। तर प्रोफेसनल लाइफमा यसको जुन डिसिजन हुन्छ नि त्यो धेरै क्विक हुन्छ। बिजनेसमा, जबमा, घरभन्दा बाहिर यस्तो एन्ट्रान्स भएको घरको व्यक्तिहरूको स्वभाव र आचरण quick decision in professional life, बिजनेसभित्र, जबभित्र, मतलब जुन ठाउँबाट उसले धन आर्जन, पैसा कमाउने काम गर्दैछ त्यस ठाउँमा यसको क्विक डिसिजन हुन्छ। अब क्विक डिसिजनको कारणले कहिलेकाहीँ यसलाई बेनिफिट पनि हुन्छ र यो क्विक डिसिजनको स्वभावको कारणले यसलाई कहिलेकाहीँ लस पनि हुन्छ। त सोमा देवता यो कुनै बेला राम्रो पनि रिजल्ट दिन्छ र कुनै बेला यसले सामान्य र सहज रूपमा नराम्रो पनि रिजल्ट दिन्छ। दुवैको मिक्सर यसको रहन्छ। N5 पछि N6 भुजङ्ग देवता। भुजङ्ग देवता N6 मा हेर्नुहोस्, N3, N4, N5 यो तिनटालाई हामी पोजिटिभ मान्न सक्छौँ। 3 र 4 सबभन्दा उत्तम भइहाल्यो, सबभन्दा उत्तम 3 र 4, रिजन बुझिहाल्नुभयो। N5 उत्तम पनि र कहिलेकाहीँ रिस्की पनि, दुवै यसको स्वभाव। कारण रिजन के छ त पर्सनल लाइफमा क्विक डिसिजन यसले गर्दैन, तर प्रोफेसनल लाइफमा क्विक डिसिजनको यसलाई हेबिट बनाइदिन्छ। तर N6 अन्तर्गत हामी भुजङ्ग देवतालाई हेर्छौँ। त भुजङ्ग देवता के गर्छ भने त्यस घरमा बस्ने व्यक्तिको व्यवहारलाई, बिहेभियर तपाईँ इनएप्रोप्रिएट प्याटर्नको पाउनुहुन्छ। गलत सङ्गत र गलत व्यवहार जन्म दिन्छ N6 को एन्ट्रान्सले। कसैको पनि तपाईँ घरमा जानुभयो र यदि मेन डोर N6 मा तपाईँ हेर्नुभयो भने डेफिनेटली तपाईँ त्यस घरको एकजना दुईजना फ्यामिली मेम्बर पाउनुहुन्छ जसको बिहेभियर सामान्य रूपमा तपाईँ हामी गलत भन्छौँ, जुन व्यवहारलाई तपाईँ हामी कदापि राम्रो मान्दैनौँ, त्यस्तो गलत व्यवहार, गलत ह्याबिट भएको व्यक्ति तपाईँ त्यस घरमा पाउनुहुन्छ। यसले inappropriate manner, inappropriate behaviour, inappropriate ह्याबिटलाई develop गराइदिन्छ N6को एन्ट्रान्सले। हामी आफ्नो क्लाइन्ट यदि कसैको नयाँ घर बन्दैछ, उत्तरतिर फर्किएको घर छ, त हामी त्यसलाई N6को एन्ट्रान्स दिँदैनौँ। यदि कसैको बनिसकेको छ त चिन्ताको विषय छैन, भर्चुअली हामी क्लोज गरिदिन्छौँ N6लाई र हामी N3 र N4मा ओपन गरिदिन्छौँ, समस्या छैन। तर वास्तुमा एन्ट्रान्स बन्द गर्नु र एन्ट्रान्स खोल्नु यो क्लाइन्टलाई नर्मली थाहै हुँदैन। तर अब अहिले अलिअलि मेन डोरको पनि एन्ट्रान्स वास्तु हुन्छ भन्ने कुरा हाम्रा अधिकांश प्रोफेसनल कन्सल्ट्यान्टहरू मार्केटमा गइसकेपछि यो कुराहरू अहिले अलमोस्ट केही केही रूपमा बढ्न थालेको छ। N6 पछि N7, N7मा हामी अदिति, N7मा हामी हेर्दैछौँ अदिति। त अदिति N7मा यदि कसैको घरमा एन्ट्रान्स छ भने, N7मा यदि एन्ट्रान्स छ भने त्यस घरमा बस्ने व्यक्ति घरको संस्कार, घरको कल्चर, घरको परम्परा, आफ्नो रिचुअललाई ब्रेक गर्ने, एगेन्स्टमा जाने काम गर्छ। मानौ तपाईँको लामो समयदेखि फ्यामिलीले परम्परा कुनै मान्दैछ, संस्कार कुनै मान्दैछ, र तपाईँ कुनै यस्तो नयाँ घर बनाउनु भयो र त्यो घरमा सर्नुभयो हैन, र त्यो घरको मेन डोरको एन्ट्रान्स N7मा परिहाल्यो, तपाईँ त्यो घरमा बस्न थाल्नुभयो। अब त्यो घरमा आउने जेनेरेसनहरू तपाईँको कल्चर, तपाईँको ट्रेडिसन नमान्ने, विरोधमा गइदिने। त यस्तो घरमा इन्टरकास्ट म्यारेजको पनि सम्भावनाले बनाउँछ। यस्तो घरमा तपाईँ मान्नुहुन्छ रामलाई, छोरा मान्न थाल्छ क्रिस्चियनलाई, फर इक्जाम्पल, ट्रेडिसनको एगेन्स्टमा गइहाल्ने। तपाईँ मान्नुहुन्छ शिवलाई र ऊ भन्छ म शिवलाई मान्दिनँ, म कबीरलाई मान्छु। मतलब उसको फ्यामिलीको जुन एउटा प्याटर्न, कल्चर चलेर आइरहेको हुन्छ, त्यसको विपरीतको एक्टिभिटीमा फ्यामिली मेम्बर जान्छ। यस्तो प्याटर्न N7 को एन्ट्रान्सले ल्याउँछ। मूल्य, मान्यता, मर्यादा, संस्कार, कल्चर, परम्परा, नियमको विपरीत गइदिने। त यो एन्ट्रान्स पनि हामी राम्रो मान्दैनौँ, पोजिटिभ मान्दैनौँ। यो एन्ट्रान्सको मूल मर्म भयो वर्किङ एगेन्स्ट ट्रेडिसन, ट्रेडिसनको विरुद्धमा, ट्रेडिसनको खिलाफ हामी जान्छौँ। N8 को एन्ट्रान्स दिति, दितिको एन्ट्रान्स, यो एन्ट्रान्सले के गर्छ? सुख समृद्धिलाई बढाउँछ, तर तपाईको जीवनमा अबन्डन्स, सुख र समृद्धिलाई बढाउँछ दितिले। त्यो सँगसँगै सुख र समृद्धि सँगसँगै यसले तपाईलाई रस, स्ट्रेस, मतलब धेरै बढी तपाईँ कुनै कुरामा इङ्गेज भइराख्ने, दौडादौड कुदिराख्ने, धेरै बढी इन्भल्भ भइराख्ने, मतलब तपाईँको इन्भल्भमेन्टलाई एकदमै बढाइदिन्छ। यसले धन सम्पत्ति दिन्छ, प्रोस्पेरिटी दिन्छ। त्यो सँगसँगै तपाईँ म्याक्सिमम इङ्गेज भएको, म्याक्सिमम काम गरिरहेको जस्तो तपाईँलाई फिल हुन्छ र इङ्गेज पनि तपाईँ म्याक्सिमम रहनुहुन्छ, जसले गर्दा अलिकति तपाईँलाई मेन्टल स्ट्रेस पनि दिन्छ र अल्टिमेटली यसले प्रोस्पेरिटी, सुख समृद्धि दिन्छ। त N8 मा 60 to 70% positive मान्न सक्छौँ, तर कहिलेकाहीँ तपाईँलाई अलवेज यो फिल हुन्छ कि म एकदमै म्याक्सिमम इङ्गेज छु, म्याक्सिमम इन्भल्भ छु, म वर्कहोलिक भइसकेको छु, कम काम गरे पनि बढी काम गरे पनि त्यो कामप्रति तपाईँको इङ्गेजमेन्ट, इन्भल्भमेन्ट अत्यधिक बढाइदिएको हुन्छ, त्यो भाव मनमा रहन्छ यदि द्वितीयमा इन्ट्रान्स छ भने। तर आर्थिक रूपमा, वेल्थको रूपमा, मनीको रूपमा यो इन्ट्रान्स फेरि गुड, पोजिटिभ मानिन्छ। त तपाईँ एन्ट्रान्स नर्थमा कस कसलाई रिकमेन्ड गर्न सक्नुहुन्छ भने N3, N4, N5 र N8, चारवटा एन्ट्रान्स। चारवटामा सबभन्दा बेस्ट N3, N4, त्यसपछि दोस्रो अप्सनमा N5 र N8, र बाँकी जुन चारवटा छ N1, N2, N6, N7 कुनै पनि शर्तमा क्लाइन्टलाई दिनु हुँदैन यदि घर बनेको छैन भने। घर बनिसकेको छ भने don't worry, त्यो रेमेडीमा आइहाल्छ। अहिले हामी यो N1 east, north east, south west यो सबैको एट्रिब्युटलाई बुझिसकेपछि हामी एन्ट्रान्सको रेमेडी पनि ठाउँको ठाउँ सिकिहाल्छौँ। त्यसपछि अर्को च्याप्टरमा जान्छु। निर्मल कोइरालाजीको कुरालाई बुझिहाल्नु।
गुरु नमो नमः।
लव प्रकाशजी नमो नमः।
यो इन्ट्रान्स कुनै बेला चाहिँ त्यस्तो पनि केस हुन सक्ला कि N2 र N3 मा चाहिँ इन्ट्रान्स पर भनेदेखि त पोजिटिभ र नेगेटिभ दुइटै दिने भयो, त्यसको लागि चाहिँ के गर्न सकिन्छ होला गुरुदेव?
एकदमै राम्रो क्वेसन छ यो। हुन सक्छ कुनै बेला मानौ जग्गा थोरै छ होइन, तपाईँ तराईतिर 5 धुर जग्गामा घर बनाउनु भएको छ अथवा पहाडतिर तपाईँ 2 आना या 3 आनामा बनाउनु भएको छ, 2 आनामा बनेको घर छ, त तपाईँको मेन डोर हुन सक्छ N2 र N3 मा दुईटा पदमा परिदिन सक्छ।
हजुर।
त यसमा के गर्ने, यदि मानौ N2 मा पर्यो भने त्यो नेगेटिभ भयो, N3 positive भयो, त हामी N2 लाई ब्लक गरिदिने र N3 लाई एम्पावर गरिदिने।
हजुर। ए, त्यसो गर्न सकिन्छ।
मेजरमेन्ट गरेर जहाँसम्म N2 को परेको छ मार्कर लिएर हामी मार्किङ गरिहाल्छौँ। ल यति N2 पर्यो, मानौ हाम्रो 4 फिटको मेन डोर छ फर इक्जाम्पल, 4 फिटको ढोका छ, त 4 फिटको ढोकामा 1.5 फिट N2 मा पर्यो र 2.5 फिट N3 मा पर्दैछ। एक्ज्याक्ट त्यो 1.5 फिट मार्किङ गरेर म त्यसको एनर्जीलाई ब्लक गरिदिन्छु र जुन 2.5 फिट यता छ त्यसलाई म हाइली एम्पावर गरिदिन्छु, भइहाल्यो।
अनि नि गुरुदेव यो के अरे जस्तै हजुरले अघि भन्नुभएको थियो यो सेन्टर डिग्री जुनसुकैमा पनि सेन्टर डिग्रीबाट चाहिँ हामीले कति 11.25 चाहिँ हामीले प्लस पनि गर्नु पर्यो अथवा माइनस पनि गर्नु पर्यो होइन त त्यो मार्किङ गर्नको लागि चाहिँ?
एक्ज्याक्ट।
ए हस्, धन्यवाद, यही बुझ्नु थियो।
ल प्रकाशजी।
नमस्कार गुरुदेव।
नमो नमः।
यसमा के भन्दैछ भन्दाखेरि त्यो जुन N3 र N4 जुन भन्नुभयो नि, यदि जसको कसैको मूल बाटो भनेको अर्कोमा छ, मानौ N6 अथवा 7 मा छ, त्यसलाई भर्चुअली बन्द गर्दा
मूल बाटो मतलब के? म घरको एन्ट्रान्सको कुरा गर्दैछु, जुन बिल्डिङको एन्ट्रान्स हो नि, घरभित्र प्रवेशद्वार त्यसको।
हजुर, हो, मेन गेट।
हो, मेन गेट।
अनि त्यो भर्चुअली ओपन गर्दा त्यसले कम्प्लिट रिजल्ट दिन्छ?
कम्प्लिट रिजल्ट सरह नै दिन्छ, 5-10% कम देला, तर एभरेजमा 80 to 90% दियो भने धेरै हो नि। बिना तोडफोड तपाईँ 80% रिजल्ट निकालिदिनु हो भने त चमत्कारै भइहाल्यो।
हजुर, अनि त्यो N3 N4 दुइटै खोल्नुपर्छ भने तपाईँले जुन भन्नुभयो हजुरले कि त्यो एउटा त्यो रडले गर्दा त्यो ओपन गरिन्छ, अनि त्यो N3 N4।
होइन, रड मात्रै होइन, त्यसमा धेरै सामान लाग्छ, त्यो बताउँछु, सिकाउँछु। त्यो एउटा रड पनि हुन्छ, अरू पनि थुप्रै कुरा हुन्छ।
हस्।
त्यो पछि हामी रेडीमा जान्छौँ। अम्बिका प्रसाद ओलीजी।
गुरुदेव नमो नमः।
नमो नमः।
अब यो मेन इन्ट्रेन्सको विषयमा अब ग्रिटिङ त भरे भोलि हामी त पढ्दैछौँ, तर यो जस्तै अब कम्पाउन्ड भएको गेटलाई पनि त हामीले जग्गा अनुसार प्लट अनुसार चाहिँ इन्ट्रेन्स मान्नु पर्यो गेट बनाउँदाखेरि। अनि घरमा घरको त मेन इन्ट्रेन्स त कुरो बुझियो, कम्पाउन्ड पनि त्यसै गरी नै हुनुपर्ने हो कि के हो?
एक्ज्याक्टली। अहिले जुन कुरा मैले लेखाएँ N1 देखि N8, यो कुनै पनि मेन डोरको लागि, कम्पाउन्डको पनि मेन डोरमा यही एट्रिब्युट काम गर्छ, घरको पनि मेन डोरमा यही। तपाईँको जतिवटा मेन डोर छ सबै यस फर्मुलाबाट प्रभावित हुन्छ।
त्यही त, अब कुनै अब रेक्टेङ्गुलर भनौँ न, लाम्चो घडेरीहरूमा अलिकति त्यो अलिक अप्ठ्यारो हुनसक्छ। कुनै कुनै घडेरीहरू एकदम निकै लम्बाइ भएका हुन्छन्, कोही आयतकार वर्गाकार मिलेका हुन्छन्, त्यो त्यसमा चाहिँ अलिकति अब त्यो ग्रिडिङ गरेपछि
हामीसँग जुन भर्चुअल ट्रिटमेन्ट छ त्यसकारण समस्या छैन नि। जुनसुकै एन्ट्रान्स मानु भए तापनि हामीसँग भर्चुअल रेमेडीको कारणले ब्यालेन्स गरिहाल्छौँ हामी।
त्यही त, त्यो पछि हामीले जान्नेछौँ।
त्यो यसै च्याप्टरमा जान्छु, यसको लास्टमा हामी जान्छौँ सबै।
ठिकै। अब हामीले यो अहिले इन्ट्रेन्स बुझ्दाखेरि चाहिँ हामीले कम्पाउन्डको इन्ट्रेन्स प्लस घरको इन्ट्रेन्स दुइटै बुझ्दा भयो, दुइटै।
हो, दुवै। दुवै। तर दुईटामा सपोज मानौ क्लाइन्टले भन्छ कि दुईटामा मलाई अहिले एउटाको मात्रै रेमेडी गर्नु छ, त तपाईँ एन्ट्रान्सको नगरेर बिल्डिङको घरको मेन डोरलाई पहिलो प्राथमिकतामा राख्नुहोला।
हवस्।
यदि क्लाइन्टले भन्छ कि मेरो दुवैको रेमेडी गरिदिनु, त दुवै गर्दा अझै राम्रो। तर अहिले म दुईटामा एउटाको रेमेडी मात्रै गराउन चाहन्छु फर इक्जाम्पल, त हामी कम्पाउन्डको गर्दैनौँ, तर जुन घर छ कन्स्ट्रक्टेड बिल्डअप एरिया, त्यसको हामी अनिवार्य गर्छौँ।
फर्स्ट प्रायोरिटी घरलाई दिनु पर्यो।
घरलाई। नारायणजी।
हजुर, नमो नमो गुरुदेव।
त्यसपछि तेजेन्द्र।
मैले पनि अघि त्यो मेन यो घर र मेन कम्पाउन्ड वालको गेट, मूल गेटको मैले कुरा गरेको थिएँ। अब त्यसमा खालि समस्या यो कम्पाउन्ड वाल हुँदाखेरि त एउटा मूल गेट होला गुरुदेव, होइन, जग्गाको हेर्दा। तर जसको ओपन छ, बाउन्ड्री छैन गुरुदेव, त्यसको त अब हुन त फर्केको आधारलाई मूल गेट मान्ने कि घर फर्केको आधारलाई मूल गेट मान्ने कि इन्ट्री त सबैतिरबाट हुनसक्छ।
इन्ट्री सबैतिर हुन सक्छ, तर त्यसमा मेन हामी अब जुन कन्स्ट्रक्टेड बिल्डअप एरिया छ नि घर, त्यसको मेन एन्ट्रा अहिले पुरा मानौ उसको खुल्ला छ अगाडि। अहिले मानौ उसले वाल लगाएको छैन त कुनै न कुनै बेला त वाल अहिले हामी अगाडि त्यो ठाउँमा सबैले एन्ट्रान्स मान्ने कुरा जाँदा उसको लामो खर्च परिहाल्छ, त्यसमा नजाने। तर त्यो जुन ठाउँबाट बाटो क्रस गरेर आउने जाने एउटा सबभन्दा बढी ह्याबिट जहाँबाट छ त्यसलाई मोटामोटी हामी एन्ट्रान्स मान्न सक्छौँ। र त्यस्तो केसमा हामी कम्पाउन्डमा दिमाग नलगाएर मेन घरको एन्ट्रान्सलाई, घरको मूल डोरलाई ट्रिट गर्दा रिजल्ट राम्रो आइहाल्छ।
हुन्छ।
तेजेन्द्रजी।
नमो नमो गुरुदेव।
नमो नमः।
मैले बेग्लै प्रश्न गरेँ गुरुदेव।
धेरै राम्रो, बेग्लै प्रश्न गर्नु राम्रो हो नि यो त।
यो चाहिँ नि धेरै चाहिँ नि यस्तो कुरा भयो कि यो आजभोलि जम्मा एमबिए बिबिएस पढे पनि अब डक्टर पढे पनि इन्टर्नको व्यवस्था हुन्छ नि सर? इन्टर्न
इन्टर्नसिपको।
इन्टर्नसिपको इन्टर्नसिप। त्यस्तै हाम्रो चाहिँ नि गुरुदेवले पनि हामी चाहिँ स्टुडेन्टहरूलाई कसैको घरमा जस्तै मेरै घरमा भए पनि यो स्टुडेन्टहरूलाई उ ल्याएर इन्टर्न गराउने व्यवस्था गरिदिए राम्रो होला कि हामी प्र्याक्टिकली
छ नि, छ नि।
इन्टर्न।
अब हेर्नुहोस्, तपाईँ बिबिए बिबिएस दुइटाको नाम लिनु, त्यो बिबिएसमा इन्टर्नसिप हुँदैन।
बिबिएस पढ्नमा 50,000 रुपियाँ लाग्छ। बिबिएमा इन्टर्नसिप गराउँछ त 5-7 लाख रुपियाँ लिन्छ।
बिबिए आइटीमा, यो मेडिकलमा, डक्टरमा जम्मै इन्टर्नसिप भए जस्तै
इन्टर्नसिप वालामा अलिकति तपाईँ चार्ज पनि त्यही लेभलको हुन्छ। तपाईँलाई त्यस्तो सुविधा मिलाउँछु, त्यो चार्ज प्लस गरेर इन्टर्नसिप गराउँछु, don't worry.
यहाँ चाहिँ गुरुदेवको शिष्यहरू हामीहरू स्टुडेन्टहरूलाई जस्तै मेरै घरमा
फिजिकल सेसनमा, फिजिकल सेसन तपाईँहरूको 3 दिन किन राखिएको हुन्छ? फिजिकल सेसनमा आइसकेपछि तपाईँ कहीँ पनि गएर रेमेडी कसरी गर्ने, त्यो 3 दिन त त्यहाँ पुरै इन्टर्नसिपै चल्छ नि। राति 12 बजे सुत्नुहुन्छ, बिहान 5मा उठ्नुहुन्छ र होल टाइम तपाईँ हलमा रहनुहुन्छ।
अच्छा,
त्यही हो इन्टर्नसिप, जहाँ तपाईँ हरेक सामानलाई टच गर्नुहुन्छ, हरेक सामानलाई हातमा लिएर रेमेडी सेट गर्नुहुन्छ, टिममा काम गर्नुहुन्छ, ग्रुपमा काम गर्नुहुन्छ, प्रेजेन्टेसन गर्नुहुन्छ, सबै थोक सेट गर्नुहुन्छ, प्र्याक्टिस, त्यहाँ तपाईँ ढुक्क हुनुहुन्छ। त्यसपछि पनि तपाईँको आफ्नो घरको वास्तुको लागि दुईटा क्लाइन्टको लागि ह्यान्ड होल्डिङ सपोर्ट यसै इन्टर्नसिपको लागि भनेको छु नि कि तेजेन्द्र कुमार श्रेष्ठलाई यति सक्षम बनाइदिने कि कहीँ पनि जाँदा कन्फ्युजन नहोस्। सपोर्ट सिस्टम तपाईँ फुल स्ट्रङ पाउनुहुन्छ। डन। नवराज बस्नेतजी, त्यसपछि इन्जिनियर सुनिलजी। तर कुरा त तेजेन्द्रजीले राम्रै गर्नुभयो। सुरुमा भन्नु कि म बेग्लै कुरा गर्छु, मलाई लाग्यो सायद वास्तुभन्दा फरक कुरा गर्छ यो मान्छे, तर कुरा त ठिकै छ। नवराजजी।
जय गोरख, जय गोरख गुरु। म गोर्खाबाट बोल्दैछु गुरु। अनि मलाई पनि अहिले तेजेन्द्र सरले भने जस्तै फरक विषयमा गफ गर्न मन लाग्यो। यो न्युमरोलोजीको कुरा गर्न खोज्दैछु। त्यहाँ मेरो भाइले चाहिँ एउटा यो ल्याएछ क्या गुरु क्लास, उसले चाहिँ इन्डियामा गएर गएर लिएछ, 1,73,000 खर्च गरी भन्छ। गुरुले 11,000 दिने भने यो हाम्रो लागि चाहिँ धेरै राम्रो हो। यो अपर्च्युनिटी सायद नेपालीहरूले धेरै कमले मात्रै पाउँछन्, त्यसको लागि गुरुलाई धन्यवाद भन्न खोजिरहेको छु। अर्को कुरो यो हामीले अहिले इन्ट्रान्सको कुरा गर्दै जाँदा मेन डोरको कुरा गरिएको छ। अब त्यो डोर मात्रै नभइकन हाम्रो त विन्डो पनि हुन्छ, विन्डोको समस्या हुन्छ कि हुँदैन गुरु?
होइन, मेन त्यसमा हामी डोरको लिन्छौँ, विन्डोको लागि हामी सामान्य नर्मल रेमेडीहरू चाहिँ त्यसबाट सल्भ भइहाल्छ, त्यसमा समस्या हुँदैन।
ए, धेरै ठिक छ। अनि अर्को कुरो गुरु, मलाई यो अरू त्यो फेरि फरक विषयमा भन्न कुरा गर्न खोज्दैछु। यो चाहिँ जस्तो
तपाईँले जुन अघि अहिले भर्खरै भन्नु कि मेरो भाइले 1,73,000 रुपियाँ सही भन्नुभयो।
73
जस्तै तपाईँ अहिले जुन वास्तु जुन कन्टेन्ट सिक्दै हुनुहुन्छ नि, यो इन्डियामा तपाईँ दुई चारवटा संस्थाले मात्रै यो यति डेप्थमा तपाईँले पढाउँछ, बताउँछ। अलमोस्ट त्यहाँ तपाईँलाई 2 लाख इन्डियन करेन्सी चार्ज गर्छ
हो
जुन जहाँ वास्तु तपाईँ गर्दा पछि तपाईँलाई थाहा हुन्छ। र जो तपाईँको न्युमरोलोजी 1,70,000 खर्च गरेर पढे आएको छ, तपाईँ जब यहाँको एडभान्स प्रोफेसनल न्युमरोलोजी गरेर उसँग बस्नुहुन्छ नि कन्टेन्टलाई लिएर, या भोलि त्यो कन्टेन्ट डिस्कभर हुन्छ, ऊ भन्छ कि यसमा धेरै पोइन्ट म पढेकै छैन, 1,70,000 तिर्ने पार्टीले पनि।
होला होला हो। मैले यो मोबाइल न्युरोलोजी चाहिँ मैले एडभान्स कोर्स गर्न पाइनँ गुरु, अनि त्यसको बारेमा म त्यो भाइसँग
अब यो प्रोफेसनल एडभान्स प्रोफेसनलमा आएपछि तपाईँले सेपरेट मोबाइल न्युमरोलोजीको आवश्यकता यो यसैमा इन्क्लुड छ सबै।
होइन, मैले भन्न खोजेँ त्यसमा त्यो भाइसँग चाहिँ मैले कन्सल्ट गरेको थिएँ। ऊ र म चाहिँ दुई तिनवटा विषयमा चाहिँ उसँग कन्सल्ट गरेँ। दाइ मैले यो त सिक्दै सिकिनँ त, मैले पाइनँ त्यसमा भन्दै थियो। अनि गुरुजी यो करिकुलमको बारेमा मलाई अलिकति हुन त हजुरको यो 11औं हामी 11औं ब्याज रहेछौँ। यो जस्तो अहिले हामी इन्ट्रान्सको बारेमा जति
तपाईँ 11 होइन, तपाईँ 14th batch हुनुहुन्छ। 11 ब्याच त पहिलाको।
14 ब्याच रहेछौँ। अब कुरो त उहाँहरूले के गर्नुभयो, मलाई चाहिँ अहिले कता कता झस झस्ता के गरेर आइरहेछ भने यो हामी अहिले इन्ट्रान्स पढ्दै गरेका छौँ, इन्ट्रान्सको बारेमा रेमेडी पनि सधैँ भइदियो भने अनि हामीले यो के अरे अगाडि पढियो नि उसको बारेमा।
यस्तो छ, मेरो कुरा सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्।
जसो हजुर।
तपाईँको आफ्नो घर छ, मनमा भाव फरक छ, तपाईँ कसरी राम्रो कन्सल्ट्यान्ट बन्ने त्यो ट्र्याक फर्मेट थाहा छ। बस तपाईँ बग्नुहोस् कि कसरी बग्ने त्यो कन्डिसन क्रिएट नगर्नुहोस्। तपाईँ धारा प्रवाह जसरी म तपाईँलाई लिएर जाँदैछु बस हिँड्नुहोस्।
हजुर।
तपाईँ एकदम क्लियर भइहाल्नु, don't worry. त्यो सबै कति बेला के दिनुपर्छ कसरी त्यो सबै सिक्वेन्स मिलेको छ।
होइन, मलाई चाहिँ लागेको यो कहिले हो, धेरैलाई लाग्यो भए यो चाहिँ अझ हामी त अहिले त कख नै पढेन हो गुरु, हुन त यतातिर हामीले मास्टर।
त्यो धेरैलाई लागेको हुनसक्छ। त्यसैले कुन चिज कति बेला आवश्यक छ त्यो कुरा अटोमेटिकली आइहाल्छ। बस अहिले तपाईँले जति कुरा दिइँदैछ त्यस कुरा एकदमै मास्टर बन्दै जाने, यस यो मेरो क्लियर, यो मेरो क्लियर, त्यो कन्फिडेन्टले अगाडि बढ्ने। डन।
ठिक छ।
किशोर कुमार शर्माजी, त्यसपछि रामजी।
नमो नमो गुरुजी।
नमो नमो।
मलाई भन्न खोजेको के भने जस्तो यो मेन इन्ट्रेन्स जो पार्किङ गेट छ जो साउथमा वेस्टमा पश्चिममा छ, पश्चिम दिशामा छ भने घरको इन्ट्रेन्स गेट नर्थमा छ, त्यो भने हामीले कुन चाहिँ मेन केस कुनलाई मान्ने, यो कार पार्किङ गेटलाई मान्ने कि
दुवै मेनमा आयो नि।
हजुर।
कम्पाउन्डको एन्ट्रान्सलाई पनि लिनुपर्छ, कम्पाउन्डको एन्ट्रान्स र त्यसपछि तपाईँको घरको बिल्डिङको एन्ट्रान्स, दुवैलाई हामी मेन एन्ट्रान्समै कन्सिडर गर्छौँ। त्यो क्लाइन्टको दुईटा मेन एन्ट्रान्स भयो, दुवैको हामी ग्रेडिङ गरेर चेक गर्छौँ।
र दुईटैको चेक गर्नु पर्यो।
दुईटैको गर्छौँ, तर दुईटामा एउटाको मात्रै ट्रिटमेन्ट गर्नु पर्यो भने त पहिलो प्राथमिकता ट्रिटमेन्टको लागि। नर्मली हामी क्लाइन्टलाई दुवै ट्रिटमेन्ट गर्न भन्छौँ, तर क्लाइन्ट भन्छ कि सर अहिले एउटा मात्रै ट्रिटमेन्ट गर्नु छ। त घरको कम्पाउन्डको हामी नर्मल रेमेडी गरिदिन्छौँ, तर मेन घरको एन्ट्रान्स अनिवार्य ट्रिटमेन्ट हामी एडभान्स लेभलबाट गर्नुपर्छ।
धन्यवाद।
यो कुरा भनिसकेको छु। डन। किशोरजी पछि कसको थियो? रामजी। रामजी पछि संजोग र संजोगजी पछि काव्यजी।
गुरुदेव नमो नमः।
नमो नमः।
मेरो पनि अगाडिको साथीहरूले भने जस्तो यो इन्ट्रान्सकै बारेमा छ क्वेसन।
क्वेसन आइसक्यो, आन्सर भइसक्यो, अरूतिर जाउँ।
होइन, भइसकेको छैन, भइसकेको छैन गुरुदेव।
होइन?
मेरो चाहिँ घर बन्दै गरेको हुनाले बनिसकेको त छैन, बन्ने क्रममा छ। मेरो पनि इन्ट्रान्स चाहिँ यो मेरो अनुमानमा N7 र N8मा पर्ने भयो।
ओके।
यो सटर राख्ने हुनाले अब थाहा हुँदा हुँदै पनि N3 र N4मा इन्ट्रान्स राख्न सकिएन।
केही छैन त, रेमेडी तपाईँसँग छ नि। अब तपाईँ N3 N4मा भर्चुअल ओपन गरिदिने र N set र N7 र N8ले भर्चुअल क्लोज हामी गरिहाल्छौँ।
हजुर हजुर, ठिक छ गुरुदेव।
हस्।
हस्।
यस्तो कुराको लागि क्वेसन गर्नै पऱ्यो नि, मेरो के छ त्यो सब रेमेडीमा ब्यालेन्स भयो। संजोगजी, त्यसपछि काव्यजी।
नमो नमो गुरुदेव।
नमो नमो।
गुरुदेव, जस्तै यो मेन इन्ट्रान्स मानव N3मै छ, एकदम पोजिटिभ भाइबै आउने भयो N3मा होइन गुरुदेव? तर सँगसँगै उसको घरमा चाहिँ सेफ्टी ट्याङ्की नर्थमा छ, ओभर हेडेड ट्याङ्की छ या मानव किचन छ भने चाहिँ यसले दोष दिन्छ कि ब्यालेन्स गर्छ के गर्छ गुरुदेव? इन्ट्रान्स त फेरि ब्यालेन्स।
दिन्छ नि मानव होइन, N3 र N4ले एन्ट्रान्सवालाई बेनिफिट दिन्छ, तर मानौ नर्थमा गएर उसको N3 र N4मा यदि सेप्टिक ट्याङ्क छ, टोयलेट छ, त डाइरेक्सन त्यसको दोष पनि रहन्छ, दोषको पनि प्रभाव उसलाई पर्छ र एन्ट्रान्सको बेनिफिट पनि पर्छ, मिक्स प्रभाव पर्छ नि।
अनि गुरुदेव, मैले यो हाम्रोमा अहिले यतातिर एउटा हाम्रो अफिस छेउमा एकजनाले चाहिँ काठमाडौँबाट वास्तु कन्सल्ट बोलाएर तपाईँको 25-30 हजारमा कन्सल्ट गराएर रहेछ। अनि उसले चाहिँ तपाईँको यो साउथतिरमा चाहिँ इन्ट्रान्सलाई तपाईँको गेटलाई नै पुरै रेड कलरले अनि माथिको त्यो बारहरूलाई पनि पुरै रेड कलरले गरिदिएको रहेछ। अनि कलरले इफेक्ट गर्छ गर्दैन गुरुदेव यस्तो गेटहरूलाई?
सामान्य गर्छ। कलर सामान्य भयो, पहिलो प्राथमिकता मतलब त्यो फर्स्ट स्टेप बेबी स्टेप भयो।
त्यसले भनेपछि रेमेडी नै गर्नुपर्छ, त्यो भनेको नर्मल मात्रै रेमेडी भयो गुरुदेव कलर।
त्यसको 5-10% प्रभाव पर्छ, बढी प्रभावको लागि त पावरफुल रेमेडिजमा जानुपर्छ।
हस् गुरुदेव, हस्।
अब उसले दियो जम्मा 20,000 रुपियाँ, त 20,000मा त कलर रेमेडी नै हुन्छ।
त्यही गर्दै थिएँ कलर रेमेडी। इन्ट्रान्समा चाहिँ तपाईँको वेस्ट ए साउथतिर रेड कलर हो भनेर उसले रेड कलर राखेको रहेछ।
त आयो साउथमा रेड गरेर गइहाल्यो त 20,000मा त तपाईँ भन्ने कि 20मा त तिमी जति खर्च गर्यो त्यति नै पाउँछौ।
त्यो सायद प्रायः मैले पाउँछु होला गुरुदेव, अब त्यो सायद हजुरसँग म कुरा
तपाईँ ध्यान दिनुहोस्, तपाईँ जसले आफ्नो घरको वास्तु गराइसकेको छ नि त्यस्तो मान्छे तपाईँ हाम्रो क्लाइन्ट बढी बन्छ। उसलाई थाहा छ इम्पोर्टेन्स वास्तुको, रिजल्ट पाउँदैन, ऊ फेरि अर्को राम्रो वास्तु कन्सल्ट्यान्ट खोज्छ। त तपाईँ वास्तुको काम पाउनको लागि न्युमरोलोजीको नलेज राख्नुहोस्। तपाईँ जस्तै न्युमरोलोजीबाट कसैको मोबाइल नम्बर करेक्सन गरिदिनु हो, कसैको नेम करेक्सन गरिदिनु हो, कसैको तपाईँ सानो केही रेमेडी गरिदिनु, उसको जीवनमा रिजल्ट बन्छ, आफै भन्छ कि ल सन्जोगजी मेरो वास्तु पनि हेरिदिनुहोस्। त न्युमरोलोजीमा तपाईँ 2000, 4000, 5000मा पनि कन्सल्टेसन्स दिन सक्नुहुन्छ र प्रिमियम एमाउन्ट तपाईँको वास्तु कन्सल्टेसन्समा आउँछ। त दुवै तपाईँसँग हातमा हुनु पर्यो स्किल। जहाँ न्युमरोलोजीबाट काम चल्छ न्युमरोलोजी दिने र त्यसपछि आफै त्यो व्यक्तिलाई रिजल्ट आएपछि वास्तुको लागि कनेक्ट गर्छ।
दुईटैमा दुईतिर काम गर्न पायो।
सकिन्छ नि, सम्भव छ नि। काव्यजी।
नमो नमो गुरुदेव।
नमो नमो।
मेरो दुई तिनवटा प्रश्न छ। एउटा चाहिँ यो ग्राउन्ड फ्लोरको इन्ट्रेन्स एउटा हुने भयो, मेन इन्ट्रेन्स होइन, अनि अप्पर फ्लोरमा जानलाई छुट्टै इन्ट्रेन्स छ भने ती दुइटै मेन इन्ट्रेन्स मानिन्छ कि कसरी लिन्छ?
यदि एकैजनाको घर छ र 4 तल्ले घर छ भने प्रत्येक तल्लाको एन्ट्रान्स हुँदैन, त्यो ग्राउन्ड फ्लोरको मेन एन्ट्रान्स एउटै मेन एन्ट्रान्स हुन्छ। तर मानौ अपार्टमेन्ट सिस्टम छ, एउटा ग्राउन्ड फ्लोरको मालिक एकजना छ, फर्स्ट फ्लोरको मालिक अर्कोजना छ, त त्यसमा प्रत्येक फ्लोर वाइज मेन एन्ट्रान्स भयो। तर मानौ घरको मालिक एकैजना छ र 3 तल्ले बिल्डिङ छ भने प्रत्येक तल्लामा मेन एन्ट्रान्स हुँदैन, जुन घरभित्र प्रवेश गर्ने ग्राउन्ड फ्लोरकै एन्ट्रान्स मेन एन्ट्रान्स हुन्छ, एउटै हुन्छ मेन एन्ट्रान्स।
हजुरलाई मैले भन्न खोजेँ ग्राउन्ड फ्लोरको सेपरेट फ्ल्याट भयो, बाहिरैबाट अप्पर फ्लोरमा जाने छ, हाम्रो च्यानल गेटहरू राख्ने चलन हुन्छ नि, सेपरेट, त्यो
हो अन्त त्यहाँ दुईटा भयो। मानौ तपाईँ अर्को बाहिरबाट सिधै फर्स्ट फ्लोरमा चढ्ने बनाउनु भएको छ भने त त्यस अवस्थामा दुईटा भयो।
हजुर हजुर। अनि यो बाहिरको कम्पाउन्डको मेन गेटको चाहिँ डिग्री लिनलाई त फेरि
त्यो डिग्री सिकाउँछु अहिले, त्यो डिग्री सबै तपाईँको मेन गेटको डिग्री कसरी लिने, डिग्री तपाईँको हात समातेर नै म डिग्री निकाल्न सिकाउँछु।
ल्यान्डको लिनु पर्यो त्यो चाहिँ होइन?
ल्यान्डको ब्रह्मस्थानबाट हो, एक्ज्याक्टली। कम्पाउन्डको लागि ल्यान्ड र कन्स्ट्रक्टेड यो घरको लागि कन्स्ट्रक्टेड एरिया। गुड।
अनि अर्को प्रश्न चाहिँ नि, जस्तो यो डिजाइन गर्दाखेरि इन्जिनियरहरू आर्किटेक्टहरूले चाहिँ नि अलरेडी त्यो इन्क्लुडेड गरे छैन भने त सेपरेटली वास्तुविदले जानु पर्यो होइन कन्सल्टेन्ट अनि गरिसकेका डिजाइन भए त फेरि चेन्ज गरेर उहाँहरूलाई गाह्रो होला, एक सँगसँगै एउटै टिममा जाइन्छ त्यसरी मिल्छ कि अब कसरी हुन्छ?
हो। होइन, डिजाइनलाई गाह्रो हुँदैन, त्यो त सफ्टवेयरमा बन्ने हुन्छ। उस तपाईँको इन्जिनियरले राम्रो एमाउन्ट, ह्यान्डसम एमाउन्ट नक्सा बनाउने चार्ज लिएको हुन्छ। त्यसकारण वास्तु कन्सल्ट्यान्टले भन्छ ल यो उठाएर यहाँ राख्नुहोस्, यो उठाएर यति डिग्रीमा राख्नुहोस्, उसलाई त सफ्टवेयरमा अटोक्याडमा अलिकति ड्रप र ड्र्याग त गर्नुपर्छ, अरू खास केही गर्नु पर्दैन। त्यसकारण मजाले जति पटक पनि करेक्सन गर्छ।
ए ओके, पछि पनि उहाँहरूले चेन्ज गर्नुहुन्छ?
हो,
बनिसकेको छ भने। ओके, हस्, thank you.
ल बिनुजी, सलिनाजी।
हजुर, नमो नमो गुरुजी।
नमो नमो।
मलाई सोध्न मन लागेको अघि जुन अपार्टमेन्टको कुरा गर्नुभयो नि, अपार्टमेन्ट चाहिँ त्यो अब जो जो बस्नुहुन्छ उहाँहरूले आफ्नो मेन इन्ट्रान्स लिने भइहाल्यो।
हो।
त्योभन्दा एकजना मान्छेको दुईटा तिनवटा घर छ भने चाहिँ अनि अब त्यस्तोमा चाहिँ कस्तो हुन्छ गुरु? जस्तो एउटा घरमा ऊ रेसिडेन्सियल बस्छ, अर्को घरमा उसले चाहिँ अब बिजनेस भ्यूले दिइरहेको छ भनेदेखि त्यस्तोमा चाहिँ कुन चाहिँ मान्ने गुरु?
सबै घरको वास्तु गराउने, मानौ त्यो मानौ कसैको मानौ एउटा घर ललितपुरमा छ, एउटा घर बानेश्वरमा छ, एउटा घर मानौ तपाईँको ठमेलमा छ, त तिनटै अलग अलग ठाउँमा छ त तिनटै घरको वास्तु हुन्छ नि, तिनवटै घरको मेन डोरको ट्रिटमेन्ट हुन्छ। ऊ एउटा घरमा बस्छ, बाँकी घरबाट रेन्ट खान्छ, त त्यो घरमा बस्ने व्यक्तिको जीवन राम्रो होस् त वास्तु त गर्नु परेन। एउटा मान्ने जतिवटा घर त्यतिवटा मेन एन्ट्रान्स।
हुन्छ। अनि अर्को त्यो दियोको बारेमा नि सोध्न मन लागिरहेको थियो हजुरलाई। त्यो हामीले दियो बाल्दा यो घिउको तेलको भन्ने त्यस्तो हुन्छ?
तेलको।
तेलको। अनि कुन ठाउँमा बसेर बाल्ने गुरु? जस्तो पूजा कोठा, कौसी, तल?
पूजा कोठा होइन, बाहिर, बाहिर भनेको।
कौसीतिर? ए हुन्छ।
लिभिङ रुममा पनि भयो, ग्यालरीमा पनि भयो।
ए हुन्छ, हस्, thank you.
सलिनाजी र लास्ट रामचन्द्रजी है, लास्ट सलिनाजी, सलिना। यो त एक दिन म्युट अनम्युटको ट्रेनिङ राख्नुपर्छ, कसले फास्ट म्युट गर्ने अनम्युट गर्ने होइन, त्यो राख्नुपर्छ। भइरहेछ छैन? ल अब गर्नुहोस् त। तपाईँको डिभाइसमा समस्या छ। डिभाइस भन्दैछ कि सलिनाजी आज क्वेसन नगर्नुहोस्, मोबाइलले त्यो भन्दैछ। रामचन्द्रजी भनिहाल्नुहोस्।
नमो नमो गुरुदेव।
नमो नमो।
मैले सोध्न खोजे जस्तो काठमाडौँमा बस्ने अधिकांश चाहिँ हामी भाडामा बस्छौँ, फ्ल्याटमा बस्छौँ, कोठामा बस्छौँ। अब त्यो कन्डिसनमा अब त्यो जुन इन्ट्रान्सहरू अथवा इन्ट्रान्स चाहिँ अब एउटा रुममा बसेका छौँ भने हामीले कसरी मेन्टेन गर्न सक्छौँ त्यो?
मजाले तपाईँ एउटै कोठा लिएर बस्नुभएको छ भने त तपाईँ जुन आफ्नो कोठामा प्रवेश गर्नुहुन्छ, एउटै तपाईँसँग रुम छ भने त्यही तपाईँको मेन एन्ट्रान्स भइहाल्यो।
त्यही त, अब त्यो अनुसारको त्यो भनेको दोष जो बसेको छ भाडामा तिरेर उसैलाई नै लाग्छ कि जो घर धनी छ उहाँलाई लाग्छ भन्नु खोजेको खासमा मैले।
जसले त्यसको रेन्ट लिँदैछ,
हजुर,
जो त्यसको इन्कम ग्रहण गर्दैछ, प्रमुख इफेक्ट त उसलाई जान्छ नि।
भन्नाले घरबेटीलाई नै जाने भयो।
जाने हो नि।
ए भनेपछि हामी भाडामा बस्नेलाई त्यस्तो असर नपर्ने।
होइन, दोष प्रभाव त दुवैलाई पर्छ, तर दोष उसलाई पनि जान्छ। हामी गलत वास्तु ठाउँमा बसेको छौँ त हामीले पनि प्रभाव पर्छ। रेन्ट तिर्छु भने मलाई कुनै वास्तु दोष लाग्दैन, एनर्जी त मेरै त्यहाँ रहन्छ, तर उसलाई पनि त्यसको प्रभाव पर्छ, मलाई पनि पर्छ, दुवैलाई पर्छ।
ए, हस्, हस्। Thank you.
सलिनाजी लास्ट ट्राई गर्नुहोस् त। भएन, मोबाइल भन्दैछ क्वेसन धेरै भयो, त्यसकारण तपाईँलाई ब्लक गरेको छ। डन। त भोलि बिहान हामी 3 डेजको फ्री मास्टर क्लासमा न्युमरोलोजी अङ्क ज्योतिषलाई बुझ्ने सिक्ने तरिकाले तपाईँहरूमध्ये जो जो बेसिक कोर्सको हुनुहुन्छ उहाँको लागि पनि नयाँ कुरा आउँछ भोलिदेखि है। र हामी 7, 8, 9 मास्टर क्लास पछि तपाईँहरूको लागि जुन 4वटा सफ्टवेयर र 11,000को एमाउन्ट अनाउन्समेन्ट गरेको छु, त्यो भोलिदेखि फ्री वेबिनारमा त्यहाँ लागू रहँदैन है। त्यो हाम्रो पुरानो ब्याचको लागि मात्रै छ, तपाईँहरूको लागि। त्यसको लागि 8 गतेसम्म तपाईँ सिट कन्फर्म गर्दा मात्रै त्यो एमाउन्टमा पाउनुहुन्छ, अदरवाइज त्यसपछि तपाईँलाई त मात्रै 12,000 सफ्टवेयरको लागि हाल्छ। जुन तपाईँ 4वटा सफ्टवेयर पाउनुहुन्छ त्यसको मात्रै तपाईँलाई चार्ज 12,000 लागिहाल्छ। तपाईँ मात्रै एउटा रेकर्डिङ नेम न्युमरोलोजीको रेकर्डिङ कोर्स मात्रै पर्चेज गर्दा 15,000 तपाईँलाई लागिहाल्छ, पछि इच्छा भयो भने। सो अहिले 4वटा मेजर कोर्स प्याकेजमा तपाईँ पाउँदै हुनुहुन्छ। तपाईँ चाहेर पनि यो एमाउन्टमा यति बढी कोर्सेस न्युमरोलोजीको लिन सक्नुहुन्न। So don't miss this opportunity र भोलिदेखि कनेक्ट भइहाल्नुहोस्, प्रकट भइहाल्नुहोस्। ल, र तपाईँ सबैको समय शुभ रहोस्, ह्याप्पी ह्याप्पी रहनुहोस्। र योगीजी हामी भोलि कुरा गरौँला, तपाईँ जाने बेलामा यसो ह्यान्ड रेज गर्नु हो। नमो नमः, ओम नमः शिवाय, जय शिव शम्भु, जय गुरुदेव, जय महादेव।
नमो नमः।
शम्भो, जय गुरुदेव।
नमो नमः।
नमो नमः।